उहाँको पूर्व चरित्र राम्रो थियो। बलात्कार अपहरणमा दुःखमा परेका व्यक्तिलाई उहाँले उद्धार गर्नुभएको थियो। उहाँका कर्महरू देखेर सबै जनता जागेका हुन् आज। अनि आमा अहिले 12-1 बजेसम्म रवि लामिछाने कठै मेरो बाबु, कठै मेरो बाबु, कठै भन्दा भन्दै बुढीको प्राण जाने भयो। देशको एउटा देशभक्तको पछि लागेका हुन् मान्छे।
हजुर।
मान्छेलाई हुन्छ नि। अनि मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको छ। 17-18वटा मुद्दा म एउटा नारीमाथि। अनि मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको छ। 17-18वटा मुद्दा म एउटा नारीमाथि। सबै मुद्दा आजीवन जेल बस्ने खालको छ। विपक्षीको बलात्कार गरेपछि आफ्नै छोरी जेल मारेको घटनाहरू छन्। मेरो विपक्षी राजेन्द्र प्रसाद तिवारी भन्ने स्याङ्जाको, आज त्यसलाई यहाँ अदालतले उम्काएको छ। मलाई घुमाई फेरै प्रमाण बिना त्यसलाई जिताएको छ, मलाई हराएको छ। मेरा प्रमाण दबाइएका छन् अदालतभित्र। यो हो न्याय अदालतभित्र? यो अन्यायको खानी हो। यो अदालत होइन, यो अत्याचारको खानी भएको ठाउँ हो। यहाँ भ्रष्टाचारीहरू मात्र आउने ठाउँ हो।
दिदीलाई मानहानीको मुद्दा लाग्ला नि फेरि।
लागे लागोस्, म जेलमा बस्छु। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको, भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको।
न्यायाधीशले यसरी भन्न पाइएन नि।
दिदी,
अन्याय गर्नुको सीमा हुन्छ, अन्याय सहनुको पनि सीमा हुन्छ। मलाई मानहानीमा हाल्छु भनेको आज 4 वर्ष भयो, हाल्नु न त ल। के अन्याय गर्ने अनि मानहानीमा हाल्न पाइन्छ?
अदालतको अवहेलना गर्न हुन्न भन्नुहुन्छ।
सुन्नुहोस्, अदालतभित्र अन्याय गर्न पनि हुँदैन, जनतालाई अन्याय गर्न पनि हुँदैन।
अर्को पक्षले न्याय भयो भन्ला नि त तपाईँ विपक्षले।
कस्तो न्याय त्यो सार्वजनिक गर्छु म।
के अघि त्यो बलात्कार भन्दै के
ती मुद्दाहरू म सार्वजनिक गर्छु। गरेपछि मलाई हाल्ने कि म घुसखोरी अदालतमा काम गर्ने कर्मचारीलाई हाल्ने? अदालतलाई होइन, अदालतभित्रका घुसखोरी, अदालतका भित्रका घुसखोरीलाई हाल्ने कि मलाई हाल्ने, त्यो देखाउँछु म प्रमाण। म प्रमाण बिना बोलेको छैन हजुर, प्रमाण छन् मेरा, दबाइएका छन्। आज होइन भोलि होइन, 4 वर्ष भइसक्यो, 5 वर्ष मैले मुद्दा जितेका मुद्दामा विपक्षीलाई जेल जरिमाना छ, विपक्षी स्वतन्त्र हिँडेको छ, म डराएर हिँड्नु परेको छ। दुई दुईवटा मुद्दा कास्की र उच्च मैले जितेको छु, विपक्षी तमाम अपराध गमाउँदै हिँडेको छ, म त्योसँग डराउँदै हिँड्नु परेको छ। त्यो हो अदालतको। अदालतमा आएपछि अपराधीहरू एकदम मजबुत बलिया हुन्छन्, मजबुत बलिया हुने न अदालतमा आएपछि।
भित्र त रवि लामिछाने हुनुहुन्छ नि भेट्नुभयो कि नै?
हेर्नुहोस्, उहाँ त दुई दुईपल्ट गृहमन्त्री हुनुभएको, उहाँको पूर्व चरित्र राम्रो थियो। बलात्कार अपहरणमा दुःखमा परेका व्यक्तिलाई उहाँले उद्धार गर्नुभएको थियो। उहाँका कर्महरू देखेर सबै जनता जागेका हुन् आज। उहाँका कर्म, पूर्व कर्म देखेर जागेका हुन्। उहाँ साहसी एउटा योद्धा, देशको एउटा देशभक्तको पछि लागेका हुन् मान्छे।
हजुर।
मान्छेलाई हुन्छ नि। अदालत त ढुङ्गा माटाको हो हजुर, एउटा भवन हो। त्यहाँभित्र काम गर्नेहरूलाई भनेको मैले, त्यहाँभित्र कर्मचारीहरू कलम चलाउनेलाई भनेको मैले।
भनेपछि रवि लामिछानेले राम्रै गर्नुभएको थियो।
हजुर,
रवि लामिछानेले राम्रै गर्नुभएको थियो।
उहाँले के नराम्रो गर्नु भएको छ?
हो।
के नराम्रो गर्नुभएको छ उहाँले? केही नराम्रो गरेको मलाई त लाग्दैन।
सुनिरहेको छु।
सुने त यहाँलाई फेरि पुलिसले
यहाँ त सज्जनलाई रिगाउने, अपराधीलाई चाहिँ बचाउने ठाउँ हो हजुर।
भित्र भेट्नु रविलाई?
मैले अस्ति भेटेको थिएँ, भेट्न पाइँदैन अरे रविजीलाई। अनि तपाईँहरू को हो र म को हो? मैले भेट्न नपाउने मेरो रवि दाईलाई भनेर मैले नजिक गएर हजुर भनेको।
तपाईँ त माता हो नि है दिदी, तपाईँ त माता हो नि,
माता भनेर म दुनियाँको हेराउन हिँड्दिनँ, भविष्य मेरो देखेको छु।
भविष्य देख्नुहुन्छ।
बाहिरको अरूको पनि मलाई प्रभुले त्यो बताउने, म बताउन सक्दिनँ।
रवि लामिछानेको भविष्य भन्नु
उहाँको विषयमा उहाँले नै बोल्नुपर्छ, उहाँको मुखबाटै बोल्नुपर्छ, मैले भनेर हुँदैन।
तपाईँले
मैले देखेर त्यसरी बताउने मेरो गुरुदेवको आज्ञा छैन हजुर।
तपाईँले के देख्नु भएको
मेरो चाहिँ भविष्य मैले देखेको छु।
भन्नुहोस् तपाईँ।
के छ?
मेरो भविष्यमा पछाडि अपहरणकारीहरू हिँडिराखेका छन्, बलात्कारी अपहरणकारीको भिड छ,
त्यो त भविष्य होइन नि त, त्यो त वर्तमान होला नि।
हिँडिराखेका छन्। त्यो एकछिन अगाडिको भविष्य त हो, एकछिन अगाडिको भविष्य त हो।
हजुर,
ती अपराधीहरू हिँडिरहेका छन्।
पछि भविष्यमा तपाईँ नेता बन्ने जस्तो देख्छु कि
नेता होइन, मातै भन्छु म। कस्तो भन्दाखेरि सामान्य माता होइन, संसारको जगजननी, जगजननी यहाँ आउनु भएको छ, जगजननी माता यहाँ
पर्वत कैलाशमा गएर तपस्या गरेर।
भनेपछि तपाईँ र रवि लामिछाने उस्तै पीडित पर्नुभयो।
आउनु भएको छ हजुर।
तपाईँ र रवि लामिछाने उस्तै पीडित पर्नु।
जसरी मलाई रिगाएको थियो अदालतले, सेम रिगाएको छ क्या उहाँलाई। मलाई जसरी अदालतका त्यो विपक्षी वकिल र अदालतले रिगायो, सेम हो उहाँको केस प्रमाण निकाल्न सक्दैन हाम्रो, हामीलाई नै जेल हाल्न खोज्छ अदालत।
रवि लामिछानेको
त्यो अपराध हो। एउटा महिलाले स्वतन्त्र रूपमा कारोबार गरेर कोही पाल्ने, सन्तान पाल्ने, सन्तानको लागि रेखदेख गर्ने, आइमाईलाई मैले पालेको थिएँ त्यो केटीलाई, त्यसलाई पालेको त्यो अपराध रहेछ प्रभु।
तपाईँ माता अनि यसो मन्त्र सन्त्र लाएर ठिक गर्नु पऱ्यो नि त्यस्तो कुरा त।
तपाईँ दिदी दिदी
मैले हाम्रो त्यस्तो माता मन्त्र लाउने माता होइन हजुर, म बुझ्नुभयो?
दिदी दिदी तपाईँले भित्र दिदी
म शरीर तपाईँहरूको जतिको नि होइन, म यहाँ चाहिँ दिव्य माता हुनुहुन्छ, यहाँभित्र हुनुहुन्छ, न तपाईँले देख्नुहुन्छ न मैले देख्छु, उहाँले देख्नुहुन्छ, उहाँले
दिदी दिदी
तपाईँको समस्या के हो? के समस्या हो तपाईँको?
दिदी दिदी भित्र रवि लामिछाने जिन्दाबाद भनेर नारा पनि लाउनु भयो
हजुर।
आउनु
अदालतभित्र पनि कस्तो हिम्मत है तपाईँको,
ल मैले कतिपटक लाएँ, दुई पटक तिन पटक भेटेँ।
हो र?
अनि आमा अहिले 12-1 बजेसम्म रवि लामिछाने कठै मेरो बाबु, कठै मेरो बाबु, कठै भन्दा भन्दै बुढीको प्राण जाने भयो, त्यो अवस्थामा हुनुहुन्छ मेरो आमा।
रुनुहुन्छ।
तपाईँ हेर्न जानुभयो भने
मर्न लागिसक्नुभयो।
कति वर्षको आमा
84 वर्षको हुनुभयो उहाँ रवि लामिछाने।
रुनुहुन्छ?
किन भन्दा मेरो छोरीको मुद्दा अदालतमा चलेका छन्, अदालतको मुद्दा कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा रवि लामिछाने जस्तो त्यत्रा महान व्यक्तिलाई त त्यो गति रहेछ भने मेरी छोरी कसरी लडेकी होली? त्यो अवस्थामा हेर्दा हेर्दा आमाको आँखाको आँसुधारा मैले देख्न सकेको छैन के। 84 वर्षको आमा, त्यस्ता बुढीहरू त मेरो एउटा आमा त उदाहरण मात्र, कस्ता हजारौँ लाखौँ बुढी आमाहरू रुनु भएको छ उहाँको लागि, उहाँको लागि।
ए हजुर,
ल कुनै गृहमन्त्रीले, कुनै ओली, कुनै मेरो लागि ओली रवि बराबर हुनुहुन्छ,
हो नि।
बराबर।
बराबर दृष्टिले के भेटाइले।
ए भनेपछि
तर ओलीको कर्म के छ उनै जानुन्, रविको कर्म मैले सारांशमा सुनेकी छु, पढेकी छु, देखेकी छु, त्यही भएर उहाँ महान हुनुहुन्छ
तपाईँ।
कस्तो कर्म दिदी?
भन्नाले।